सही हो। Yo guys, welcome back to my channel. I'm GRG म गुरुङ र यस्तै छ जिन्दगी। केटाहरू चाहिँ आइसकेको छ। कतिको एक्सर्साइज छ मनिष?
म त बबाल एक्सर्साइज छु साथी।
पुरै कति नम्बर हो यो?
14।
ए, 14 सर्ट्स।
किन 14 यो?
किन 14?
यो मेरो बुढीको बर्थडे थियो।
ए, आमा चाहिँ गोल्डन कलरमा।
गोल्डन छ।
आम्बो, यता चाहिँ अर्को ह्यान्डसम बोय, यता चाहिँ ओ my God, हाम्रो कुक। ल केटा, यस्तै छ जिन्दगी। खास 8 बजे हिँड्ने भन्ने कुरा थियो, तर नेपालीको टाइम हो, हल्का फुल्का यताउता भइहाल्छ होइन। यस्तो यार त तेरि यार खाजै। What's the quote of the day? मैले अघि नै भनिसकेको थिएँ, you should tell it. What's the quote of the day?
You can start again like the sun does every morning.
ल केटा, त्यही हो, मैले केही बुझिनँ तर त्यही हो। म चाहिँ कोट अफ the day आज मलाई बुझाउनु पर्ने किन हो साथी यार, तिमीले गर्दा ढिलो भएको यार। What the fuck mate? राम्रो साथी भयो। ल के छ, के छ साथी, आजको हाम्रो प्लान के छ?
सो हामी चाहिँ this is the day first of हाम्रो मुस्ताङ राइड। अनि हामी चाहिँ सबैजना रेडी भइसक्यौँ, खाजा खान्यौँ अनि हाम्रो
लाम्टो मुजी, अनि के को रेडी भयो साथी मुजी? हिजो के भन्थ्यो मुजी, 8 बजे हिँड्ने भनेको होइन? कति बज्यो मुला?
मुजी कति बजी उठ्यौ तिमी चाहिँ?
लाम्टो ए आउला दिन्छ यार। भाइ, अनि बाइक भयो कि भएन हाम्रो? What's the update of the bike? ए हो, अनि किन त स्यान्टी स्यान्टी? बेरिङ फेऱ्यौ नि?
हजुर।
बेरिङ फेऱ्यौ नि? ए पुरा केटाहरूलाई चाहिँ हामीले चाहिँ नि हिजो चाहिँ उस गर्न भ्याएको थिएन, के अरे यिनीहरूको डेट कन्ट्र्याक्ट, जस कन्ट्र्याक्ट हनाउने छ मागुरे होइन त नि विकास दाई?
हजुर।
अनि सबलाई आफ्नै मन खुसीमा यहाँ घन्टेर सारा यहाँ कन्ट्र्याक्ट साइन हाल्नु छ। उता हाम्रो अर्को भाइले पनि पुरा साइन हानिरहेको छ। ओ भाइ पनि जाने हो? कुन बाइकमा हो?
एडभेन्चर
ए महाकाल, यस्तो हेरेको टी सर्ट सिसर्ट लाएर आएर महाकाल आउँछ। ए त त यतिकै जाने हो?
अँ, यत्तिकै हो अब। हो कि यत्तिकै।
एक दुई शब्द चाहिँ।
अब हाम्रो आज डे वान हुँदैछ होइन? सबजना केटाहरू भेला हुँदैछ। We are little bit off schedule. केटाहरू सबैजना बिस्तारै आउँदैछ। अनि अब रमाइलो हुन लाग्छ।
आज त केही भएन दाइ, भोलिबाट चाहिँ जति ढिलो आफूलाई घाटा हो कि, हो कि होइन दाइ? होइन त। ल साथी, म तिमीले गर्दा ढिलो भयो म्याक्स हाने हेर त, 8 बजे हिँड्ने भनेको होइन? ए बाल छैन यार केटा। ओइ ल, होइन मेरो त जुन त्यो त मतलब हुँदैन यार, मन राम्रो हुनुपर्ने क्या। Thank you भाइ यार।
8 बजे आएन भने जाऊ भनेको थियो नि त।
यस्तो यस्तो गर केटा हो, त्यो सामानहरू उता हाले हुन्छ।
यसमा त।
औ त्यसमा।
यो गाडी जाने हो?
अँ, त्यो पनि जाने हो। अँ।
मेरो बाइक हाल्नुपर्छ, बिग्रियो भने।
त्यही भएर भाइ राति राति भन्ने मगाए त अब के गर्नु त होइन उहाँ। अनि के गर्ने यता सामानहरू उता नै हाल्दा हुन्छ साथी। दाइ तिरपाल छैन? तिरपाल वाटरप्रुफ हो मैले हो क्या दाइ। ल राम्रोसँग जानुपर्छ है दाइ। केही भयो नि ट्याक्क लाएर। अँ?
बाइक बनाउने सामानहरू चाहिँ उठाउने एउटा ज्याक पनि लग्यो हुन्छ।
हो। हो। हाम्रो पहिलो गन्तव्य बेनीमा गएर खाना खाने दाइ है। लगेर बा पनि गइसक्यो राइडको लागि रेडी भएर।
त्यो दिन पनि आउला।
के छ सुमेन भाइ, आजको हाम्रो के होला जस्तो छ?
आजको चाहिँ अब अरूको जे भयो भने चाहिँ अरूको जे भए पनि होइन, मेरो चाहिँ खतरा होला जस्तो छ बाइक बिग्रेन भने चाहिँ है।
ए।
तर सबैले राम्रो गर्नुपर्छ।
हो।
सबै मिलिजुली है।
तिम्रो चाहिँ अनि त्यो
रेस सेस चाहिँ खेल्नु भएन।
ए अँ।
हल्का वरिपरिमा।
रेस खेल्ने भयो आइज म चाहिँ ट्र्याकमा हो क्या।
अँ। त्यही भन्नु अब चाहिँ होस्, अब मिलेर जानुपर्छ है। अब कसैले यताउता झगडा सगडा गर्नु भएन।
हो, मेन त त्यो हो।
हो त्यही हो। अब साथीभाइ अब सबैजना मिल्नुपर्छ। पछि एकचोटिको लागि मात्रै होइन राइड भनेको होइन। अब
भक्ति अङ्कलले लुक्स हानिरहेको छ, रोक्नु भक्ति तपाईँलाई त्यहाँ। अँ।
अब राइड भनेको चाहिँ अब गइराख्नुपर्छ सबैजना मिलेर है। अब एकचोटिको लागि भए पो अब हुन्थ्यो त होइन। अब जति बेला पनि जानु, अब टाइम मिलाए बेला जानुपर्छ है। त्यही नै हो, यस्तो लडाइँ झगडा चाहिँ गर्नुहुन्न।
हो।
मेरो कुरा चाहिँ त्यो हो क्या मेन।
अँ, तर आज चाहिँ यस्तो मौसम हेर्दाखेरि पानी पर्ला पर्ला भाइब्स हानिरहेको छ है।
पऱ्यो नि, केही भएन। ढुक्क पऱ्यो।
विकास भाइ, के छ त हाम्रो?
एकदम बबाल हान्नु, एकदम बाइक ठिक छ मेरो चाहिँ।
हो, हाम्रो विकास भाइ पनि फर्ममा हो। ठिक छ, यतिको टाइमिङ ठिकै छ है। अब म चाहिँ अब त्यो 8 बजे भनेर अब त्यस्तै हो होइन।
अते भाइ, एक दुई शब्द।
अब जस खुसी लागेको छ, फर्स्ट टाइम होइन। एउटा कुरा दुखी पनि लाग्यो।
किन?
किन भन्दाखेरि माइकै बिग्रियो के।
ल मा, ए ल मा, हो र? कुन चाहिँ मोबाइल हो?
मोबाइल।
ए।
DJI Action 4।
Action 4, ए।
अब दुईटा पाएको भए झन् अझै बबाल नै हुन्थ्यो, तर ठिकै छ।
होइन, मेरो माइक दिन्छु म नत्र।
तपाईँसँग?
डबल, तर तिमी मुला हरायो भने किनिदिनु पर्छ भाइ, मुला केटा।
दिन्छु म।
ल ल।
खुसी लाग्यो ल, एक तर तपाईँको हुन्छ नि, एउटा साथी छ क्या मेरो, होइन?
ल ल ल।
तपाईँको हरेक भिडियो हेरेँ क्या, हरेक भिडियो। सोमे भन्ने, सोमेलाई साउट आउट दिनु पऱ्यो दाइलाई।
कसलाई कसलाई?
सोमे।
सोमे, ल सोमे, सोमे भाइ होला नि है?
अँ, सोमे भाइ हो, भाइ हो, सोमे भाइ।
सोमे भाइलाई चाहिँ बिग माया छ पोखरादेखि होइन। कुन ठाउँ रे भाइ? धादिङ। धादिङ, स्ट्रेट आउट अफ धादिङ। अस्ति आउँदाखेरि भेट्न पाएन, अर्कोचोटि भेट्नुपर्छ र हामी चाहिँ त्यो सस्तो होटल जानुपर्छ ल।
चिम्से भ्लगलाई पनि सपोर्ट गर्नु पऱ्यो।
चिम्से भ्लगलाई पनि सपोर्ट गर्नु पऱ्यो। भाइको आँखा खुल्लै छ है केटा माथिको।
8 बजेन?
अलवेज भाइ, ए साथी, अलवेज होइन, ठिकै हो कि यति। अब के गर्ने त अब?
छोडेर गइदियो भने।
ओए यो र ए।
हिजो के भएको भिडियो म दाइले हालिदिन्छु ल।
के भन्थ्यो?
म गइदिन्छु।
अब के गर्ने त साथी यार, गाह्रो छ हेर, पिट लाग्यो भन्ने डर फेरि यार, छोडेर गयो भने यार। त्यति त भन्नु पऱ्यो नि यार। ल केटा, यता पनि रेडी भइसकेको छ केटा। खाजा खायो? खाजा सबैले खायो? खाजा खाऊ है। खाएन यो। ल, म अलवेज टाइममा हो नि, मैले सबलाई फोन गरेर बोलाएको। हँ हँ, कसम सुते आयो 3-4 घन्टा हो।
मर्निङ एडिट सेडिट
ल, आजको हाम्रो के होला जस्तो छ त?
आज हल्का समयभन्दा अलिक पछाडि छौँ होला।
होइन, ठिकै हो।
तर यस्तो राइडमा चाहिँ जहिले पनि फर्स्ट डे लेट भयो भने एभ्री डे लेट हुन्छ।
ल मा फक, हेर त यार, अब के भन्नु त, हेर त, बाइक बनाउँदैछ अझै पनि यार।
तर राइडमा चाहिँ यही हो, मैले एज अ एक्सपिरियन्स।
तर त्यो डिले त स्योर हुन्छ भन्ने थाहा थियो, त्यो 1 घन्टा आधी घन्टासम्म चाहिँ कन्सिडर 3-4 घन्टा, 2-3 घन्टा।
फरक पर्दैन। काठमाडौँबाट कहिलेकाहीँ 7 बजे राइड भनेर भने हुन्छ, हिँड्ने बेला 10 बजिदिन्छ।
त्यो त फकै हुन्छ नि।
त्यो माथि हामी त धेरै ग्रुप, ठुलो ग्रुप छ नि त। त्यही भएर पनि।
अनि यस्तो फर्स्ट टाइममा अलिक ढिलो पनि हुन्छ, प्याकिङ स्याकिङ गर्छ यताउता, के सामान छोड्छ, भोलिपल्ट त सँगै हुन्छ।
होटलमा सँगै बसेपछि त ड्याडा ढोका डङडङ गर्ने, उठाइहाल्ने हो।
त्यो चाहिँ सजिलो हुन्छ भोलिबाट चाहिँ। आज चाहिँ त्यही हो क्या, जे होस् फर्स्ट डेमा अब सामान सामान नहराओस्, ए नछुटोस् भन्ने। भोलिबाट त अब छुट्यो त छुट्यो त, अब के गर्ने त होइन, तिनीहरूले पनि केही नै गर्नु मिल्दैन। ल केटा, यस्तै छ। अब हामी चाहिँ बाटोतिर भेट्नुपर्छ होइन। अनि ए रुजन भाइ, के छ, के होला जस्तो छ? गाडी ल्याएको क्यारे अर्को होइन? माताले ढाला खोलेनस् क्यारे मुजी? हेर मासला, 48,000को ढाला बोकेर ल्याएको मुजी मैले।
48? ए, त्यो अर्को? त्यो ढालामा नि फोर त छैन रहेछ नि।
ए हो, ल भाइ। अझै पाएँ त्यो, अब के गर्नु त भाइ, राति राति होइन, के नै गर्न सकिन्छ र। ल ठिक छ, यस्तै छ मुजी होइन। यता चाहिँ ल ल ल, ए त रेडी भएनस्?
सामान लिन जानुपर्छ अझै।
के सामान?
ब्याट्री दुईटा, बेरिङ, अनि के के भन्दै।
अनि स्विच अन अफ, अन अफ, त्यो ट्याक ट्याक। 5-10वटा ल्याएन त्यो। यहाँको लागि ल्या पाँचवटा। अनि ढोका सोका सब बन्द गर यहाँमा। ल केटा, यस्तै छ अब सामान सामान पनि। मेरो बाइक के छ आज ल? ए रन्डीका मान, बिहान बिहान लोडा लसुन मुजी कसरी? ए रन my जिन्दगी लौडु भयो। यसले कहाँबाट पायो चस्मा मुजी?
चस्मा पुरानो दाइको
ए रन my God, यसको जिन्दगी पनि फेरि। हत्तेरिका। खोइ त त्यो अर्को घाँबड?
गाडीमा जाने रे।
हँ?
गाडीमा जाने रे।
ए भाइ, यसो गर मुजी। यस्तो यस्तो गान्डोहरू छ यार। ए ओए केटा, तिमीहरूको सामान छ भने गाडीमा हाल्न बरु। उयो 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 ठुलो गाडी छ, टन्नै अट्छ मुला। मान्छे हाले नि हुन्छ मुजी, मान्छे र बाइक। हो हो, साँच्ची मान्छे र बाइकै अट्छ मुला। ऊ त्यो ठुलो ढुक्क हाल्यो हुन्छ है। माकुरी हाल्दै गर्न मुला मिलाएर। कि बाइक नै हालिदिने हो भाइमा?
भिरेर गइदिने नि त दाइ।
हँ? किन? किन? ऊ त्यहाँ हाल्छ ऊ बुद्धिले, बुद्धिले, ए बुद्धिमा सलाम केही हरायो नि त लिँदै आउने हो मुजी।
तपाईँ खाजा त खानु होइन?
खाने हो भाइ यार।
माइक साइक व्यवस्था गर्नु नि।
ए ल।
खतरा बनाउनु पर्छ आजको भ्लग।
बेलामा चार्ज गर्नुपर्छ नि अब फेरि माइक फेरि।
मसँग पावर ब्याङ्क पनि छ भाइ।
हो हो, ल ठिक छ। होइन, पावर ब्याङ्क होइन, त्यसको लागि त अर्को त्यो लोडु नै चाहिन्छ नि, यत्रो ठुलो डिजेआईको माइक त।
मसँग थियो तर मैले ल्याइनँ कि।
ए माका।
खासै युज हुँदैन भनेर, किनकि अब माइकै बिग्रेपछि त मलाई त्यो सेटिङ मिलाउनु नभएर रहेछ कि, बल्ल थाहा भयो।
ए
अब चाहिँ मिलाइदिन्छु नि त यहाँ।
अच्छा, त्यो पनि हो यार। केटा त्यस्तो रहेछ कुरा चाहिँ नि। यता चाहिँ हाम्रो गाडी चाहिँ पुरै आमा रानी जस्तो भयो, रानी रानी भन्न आएको छ यार। ए रानी रानी रानी। ओए रन माइकल। ल यहाँ चाहिँ जे हाले नि हुन्छ। ओए आम्बो, यो त होइन होला यार, डेन्जरै छ त आम्बो। टाइट। ओ my God, गाडीको व्यवस्था, गाडी त बवाल भयो त मुजी। त्यही त होइन है, गाडी त वाइल्ड छ त हौ। ल ठिक छ, यस्तै छ गाडी साडी। यतिकोमा हाम्रो भविष्यको कर्णधारहरू 11 क्लासमा पढ्दैछ। के छ त नि भाइ, यो कलेज पढेर कस्तो अनुभव भइरहेछ? कपाल कहाँ पाल्नुपर्छ, कहाँ पाल्न दिन्छ कि? ओए आम्बो, यो त फेरि कपाल कहाँ पाल्न दिन्छ यहाँ? दिन्न। ए तर आजकल नियममा त पाउँछ नि भाइ, थाहा होला नि। ऊ त्यसको देख्छ, ऊ लम्बा लम्बा छ। ल राम्रोसँग पढ केटा हो है त। ल ल बाई बाई। ल माका डक्स। मिनवाइल प्रणित भाइको भ्लग चाहिँ एल्सा बहिनीकोमा आउँछ है। प्रणित चाहिँ घुम्दैछ मुस्ताङ भन्दै आउँछ। पुरै आम्बो, हेलमेट नि ओजी है, ढक्कन त झन् भन्नै पर्दैन आम्बो। जे होस्, हाम्रो चाहिँ अब यहाँ हामी चाहिँ हल्का ढिलो जान सक्छौँ, किनकि दुईवटा बाइक चाहिँ अलिकति आइसियुमा पुऱ्याउने अवस्था रहेछ। बिचरा अरूभन्दा नि बुद्धि र मुजी रोहन भाइ मुजी केही नखाएको छ मादर कुल्लीहरू बिहानबाट।
हिजो देखाएन।
अरू अरू हेर्दै थियो क्या साथी? यसको र ऊ त्यसको समस्या।
सब बिचरा रातभरि काम गर्दा पाएका अब दिनमा दुईवटाले कहाँ भ्याउँछ, हो कि भन्नु त ल। यो अब नबनाइदिउँ, अब ए बनाइदिएन भनिहाल्छ। सबैको बनाउँदा बनाउँदा दुइटा चाहिँ भ्याएन कि अन्तिममा निस्किने बेला चाहिँ।
दुईजना चाहिँ अलिक कडाइ रहेछ कि फेरि, कडाइ प्रब्लम।
अगडम बगडम 5-10 मिनटमा मिल्ने भए चाहिँ भइसक्थ्यो। अब लगभग आन्दार चिर्ने टाइपको छ यो बाइक चाहिँ। यसको त चिरिसक्यो नि।
र दुना एकतिर, मुजी दुईटा बाइक एकतिर।
त बुटोलको होला।
हरियाली भएछ।
तना दुईटा बाइक अरे।
चिप्स खाऊँ न।
कोल्यानले नै बाइक बसाएर
Thank you.
ए कति ज्ञानी अरे, फुच्ची हाँसेछ छ यो ज्ञानी। ज्ञानी छस् न?
छ भनिदेऊ न।
ए त्यस पठाइदिएछ, त्यही हो बेनीमा खाना। त्यो मुजी त्यही जाओस् चिकन होइन, हरायो भने लोकेसन गर्दा रेस त होइन है फेरि भाइ। भाइ मुला जा त कन्डमलाई के भइरहेछ यार। ल ल केटा, अब चाहिँ हात्ती ग्रुप चाहिँ जाउँला, किनकि सबैजनाले यहाँ कुराको पनि भएन नि त बाइक। अब के अन्त यिनीहरू पछाडिकोलाई अलपत्र छोडेर नि भएन। केटाहरू चाहिँ आम्बो, यो त पुरै फर्ममा छ त यार। आम्बो, तिमीहरू जाँदै गर, हामी पछि आउँछ। के अन्त दुईजनाको त? हँ? के अहिले झोलामा हेर्नुपर्छ यार। के माथिको? ए, अहिले म ल्याइदिन्छु। ल यहाँ केटाहरू चाहिँ सब रेडी। ओ my God, यो चाहिँ रेडी भएन केटा, यो उभिया मात्र यार। तेरिका, सबजना आफ्नो दुनियाँ। यता फेरि जुत्ता नयाँ नयाँ जुत्ता किनेको तनाव छ छुट्टै दुनियाँमा।
संसारै छुट्टै छ।
हल्का त लोडु हुन्छ एक दिन, एक दुई दिन त। ल ठिक छ।
सेकेन्ड ग्रुपमा चाहिँ हाम्रो यहाँको केटाहरू हुन्छ है दादा, कोमरा केटाहरू हुन्छ कि यहीँबाट गएछ।
8 बजे हिँड्ने भनेको यहाँ 10 बजिसक्यो। यो चाहिँ पुरै उस गर्दैछ नयाँ नयाँ बुटमा भाइ मुजी पुरै संसार जित्दैछ।
ओहो, हाम्रो बोरी बिस्तर त यहाँ त। यो त च्यातिन्छ होला यार।
के अर्को लिन गएको।
यता फेरि भयो अब चाहिँ गाह्रो। फेरि यतापट्टि अर्कै दुनियाँ छ है, अर्कै दुनियाँ छ। भाइले भर्खरै बुट किनेको, यहाँ तनाव परिरहेको छ यसलाई। अलिकति कर्भ पाउँदैन नि त नयाँ नयाँ बुट हुँदाखेरि, त्यसलाई पुरै उस हनाउँदैछ केटाहरूले। ओहो, ए पोजिसन सिकाउँदैछ। सही हो त भाइ यार, मुला। आम्बो, कडा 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 कडा। फाइनल्ली हामी चाहिँ हिँड्न लागे जस्तो छ छाँटकाँट चाहिँ। अनि त्यतिको हाम्रो दाइको स्टिकर पनि यहाँ हालौँ न।
ल स्टिकर।
दुई तिनवटा छ त स्टिकर, के के हो यो? ओए, कति थरी स्टिकर हो त यार? ओए लामो, दुई तिन थरी छ। ओए मा ए
दाइको आमाको यो।
ल केटा, हाम्रो चाहिँ यहाँ दाइको फेरि मान्छे एउटा भयो नि स्टिकर चाहिँ, यस्तो रे त्यस्तो रे होइन, सबै तपाईँ त
डिफ्रेन्ट मुडमा डिफ्रेन्ट स्टिकर टाँस्ने हो कि।
यता यता नजिक ल्यायो, मैले भन्छु दाइको मुड। ल ल, यो चाहिँ हाम्रो चाहिँ दाइको यो चाहिँ हाम्रो एग्रेसिभ मुड है, हल्का पुरा रगत सगत उडिरहेको छ होइन यहाँ होइन। यो सकिसक्यो होइन। यो चाहिँ हाम्रो सिम्पल मुड, एकदम जोल्ली मुडमा होइन त। यो चाहिँ हाम्रो जल्ली मुडमा होइन, सबै जताततै त हालिदिउँ न यहाँनिर जल्ली मुडवाला है। यो चाहिँ अब एकदम के भन्छ अरे, मेकानिकल मुड होइन त, यो बिजनेस मुड, बिजनेस कार्ड जस्तो छ नि त यो, पुरै बिजनेस मुडको लागि चाहिँ यो चाहिँ। यसलाई चाहिँ यता हालिदिउँ। ओहो, सक्यो। तेरिका, मलाई एकदम राम्रो लाग्छ कि सबैजनाको स्टिकर देख्दाखेरि।
माहौल चाहिँ यस्तो छ, थर्ड ट्रिप।
सक्यो म चाहिँ। ल त्यतिकै म जान लागेको। अब बुद्धि भाइले फाइनल उस प्याकिङ स्याकिङ गर्दैछ। यहाँ 30,000 छ, 6,000 है खाजाको राख्नु, 12-12 हजार चाहिँ उलुलु र उडाइदिनु न रोशनलाई है।
ल।
ओके।
ओके।
त्यो
मलाई त 1000 दिएको हुन्छ बुनीमा चाहिँ मेरो छोरा। पैसा चाहिँदैन नि आमालाई। ल हेर मेरो छोरा देख्यौ?
तर मैले लिन छ जस्तो लाग्यो कि तपाईँसँग पैसा। अनि
राम्रोसँग जाने, राम्रोसँग आउने, आमाको कुरा सुन पहिला, अनि नराम्रो नबोल्ने, साथीहरूलाई राम्रोसँग।
म कहिले नराम्रो बोल्छु र भने? ए, म जस्तो गौतम बुद्ध कोही छैन नेपालमा। म जस्तो गौतम बुद्ध कोही छ नेपालमा केटा हो? छैन नि अनि।
ल ल, शुभ यात्रा।
ओ my God. ल बाई बाई, गुड नाइट। भागो पुरै। के जाने र, मलाई केही आउँदैन। ल केटा, यता चाहिँ फाइनल प्याकिङ। कान्छी आमाले चाहिँ कसलाई के ल्याइदियो भनिदिनुहोस् त।
यो बुद्धि र रोहनको खाजा बिचरा ब्रेकफास्ट के तिनीहरूले खान नपाएछ नि त। ल एकदम राम्रोसँग होइन, एकदम सेफसँग जसरी गएको त्यसरी फिर्ता आउने, इन्जोय your trip भनौँ है। त्यही हो।
Bye bye.
Good lock है।
को हो यो मा चोर जस्तो? ए साथी पो रहेछ। टाढाबाट त हिँड्दै देखेको थियो। ए अरू सब भागे।
पेट्रोल हाल्न लगाएको छु कि।
ए ल ठिक छ। फाइनल्ली अब यिनीहरूले चाहिँ अब यहीँ खाजा खान्छन् क्या अरे। हजुर। छैन त, त्यति हो। डाइरेक्ट हिँड्दै हुन्छ दाइ, खुइ खुइ। बाटोतिर के हो भने फोन हान्छ। ओए फोन उठाए भ्यान्छ अरू फेरि दुईजना। माका सब त बाल्दिन। वकी टोकी दिएन तिमीलाई? ल मा वाकी टोकी एउटा यिनीहरूलाई दिनुपर्ने। एउटा यहाँ दिनुपर्ने। ल ल ल ल ल ल ल, जाम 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 जाम। ल केटा 40 ल। कता? किन हो? ल केटा, अब फाइनली हामी चल्दिन लागेको। अब लास्टमा चाहिँ म र आवेश मात्र बाँकी भयो। केटाहरू चाहिँ उता पेट्रोल हाल्न गएको छ क्यारे। तेरि मेरोमा पेट्रोल छ कि छैन थाहा छैन। त्यस्तै छ जिन्दगी। लास्ट टाइम भनेको कर्म। ल ल, बाई बाई।
यो त यहीँ बाइकमै राख्नुपर्छ त अनि। कस्तो बाहिर फाल्ने हो? केटा चल्दैछ त। पेट्रोलै छैन जस्तो लाग्छ कि मेरो बाइकमा, किन हो किन। Bye bye. ल चल्दैछ है त केटा हो। केटाहरू सबैजना हिँडिसके 3 ग्रुप गरेर। अब लास्टमा चाहिँ हामी भयो, 4 ग्रुपै भयो म र साथी त यार। अब जाँदाखेरि चाहिँ हामी सेफली बिस्तारै नै जान्छौँ, यो ढ्याँडु केही नगरिकन। अनि हल्का एकछिन चाहिँ बाइकमा फर्ममा आउन चाहिँ हल्का गाह्रै हुन्छ है, त्यो खुट्टा सुट्टा यताउता कपडा सपडा मिल्नुपर्छ क्या। अनि त्योभन्दा पनि अर्को कुरा भनेको चाहिँ हाम्रो राइड चाहिँ मुस्ताङको हो, तिमीलाई थाहा छैन भने अझै पनि केटा हो। 6 दिनको मुस्ताङको यात्रा, 8 बजे हिँड्ने भनेको 10:30 बजिसकेको छ। यही त हो है, जस बाटोमा म चाहिँ लोडा लसुन हुनुभन्दा र अगाडि नै लोडा लसुन भएको ठिक छ क्या। हुन हिँड्न र टाइममै हिँड्ने भनेको अब बाइकै है। अब केटाहरू बिचरा उहाँ बुटोलबाट चितवनबाट यताउता कता कताबाट आएको छ नि त, उनीहरूको बाइक अलिकति ठिक नरहेछ क्या केटाहरूको चाहिँ। अनि त्यो बनाउँदाखेरि बिचरा बुद्धि र रोहनले कति भ्याओस् त नि होइन, बनाउँदा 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 भर्खरै भ्याएछ क्या रे। होपफुल्ली बाटोमा केही नहोस् होइन, दुर्घटना सुर्घटना यताउता दुनियाँ दिवाना। अब भएछ भने त अब कसको बाउ के लाएर होइन, यस आशा चाहिँ त्यही गरौँ। फोन आयो यार फेरि यार त। सुरुमा चाहिँ पेट्रोल हाल्नुपर्ने हुन्छ, किनकि लास्ट टाइम म उता के भन्छ अरे कुसमा भन्न आएछ, फुल हालिदिनु है, भर्खरै हो।
बढीमा त्यही 10 मिनट जति भयो होला।
कति भयो? लगेर साथले ठ्याक्क भयो, यति गरिदिनु छोडिदिनु। ल केटाहरू चाहिँ तल आर्मी ब्यारेक गएर रहेछ पेट्रोल हाल्नको लागि, हामी चाहिँ यहाँ माथि आयौँ क्या अरे। ठिक छ यहाँ कुराउँ न। कडा मेरो यो पाइन्ट पनि अति उस भयो के, हल्का उस गर्नु पऱ्यो यार, हरिप टाइट भएछ कि, हल्का लुज गर्नु पऱ्यो। उफ। ल यार फेरि म चाहिँ कुर्या कुर्या भयो यार, केटाहरू पेट्रोल हाल्न गए हो कि नै हो। बिचरा आवेश पनि खोज्न गइसकेछ मुला, कहाँ गयो कहाँ गयो केटाहरू त लाम्टा यस्तो हुन्छ फेरि बिजोक। आयो। तिनजना मात्र छ त यहाँ त, फेरि अरू कहाँ भागे? तिमीहरू छुट्टै थियो विकास आएको त महाकाल यही दुईटाको केटा बाइक बिग्रेर अड्केको। ए लाम्टो के गरे? सो गाइस हामी चाहिँ सराङकोटको माथितिर आइसकेका छौँ होइन, यो तल हुँदै जाने हो। विकास दाईहरू चाहिँ काहीँ पनि नकुरे रहेछ यार, कि तलै छ थाहै छैन के, किनकि पछाडि त्यो आवेश म अनि हाम्रो दुईजना भाइ मात्र छ है। म चाहिँ यहीँ कुर्छु, त्यो तिनजनालाई चाहिँ यहीँ हो यहाँनिर कुर्नु पऱ्यो। अरू त पछाडि आउनुपर्ने फेरि आउँदै आएन। यस्तै हुन्छ कि अलिकति अब ग्रुप राइड भन्ने बित्तिकै हल्का ढिलो त भइहाल्छ यार। दादाको बाइक चाहिँ यस्तो छ है फेरि, अब आउँदाखेरि कस्तो हुन्छ कुन्नि, अहिले चाहिँ च्याट्ट परेको छ क्यारे केटा हो। अब आउँदाखेरि खोइ आयो क्या, ध्यान त सुनेको थिएँ मैले, आयो कि आएन, आयो क्या होइन होला। हाँ पछाडि नि छ मान्छे, आयो क्या। त्यो होइन र, के हो त्यो? ए अरू मान्छे रहेछ यार। अग्लो छ अग्लो।
अच्छा हाइट है यार, नहीं जुट रहा है।
ल केटा अब चल्दैछ फेरि। ल मा कसले फोन गर्यो फेरि यार, को हो यो? मार्शल एरोप्लेन मोड गर्दै, ए एरोप्लेन उस अफ गरिदिउँ यार। चट को कसको फोन आउँछ आउँछ, नत्र मलाई फेरि फोन आयो भने झ्याउ लाग्छ कि राइड गर्दाखेरि। ल 40 भर्खरै केटाहरू अगाडि भागिसके। आज जाम जाम कहाँ यहाँ बसिरह हत्तेरिका जा ओ खाइदिउँ खाइदिउँ, पानी खाइदिउँ, पानी खाइदिउँ, पानी खाइदिउँ। केटाहरू त पुरै फोटो सेसन यहीँबाट। यो मुस्ताङ होइन यार दाइ यार, कहाँ क्या ओए बवाल भन्छ त हो। तपाईँ त अनि उसमा भने होइन, ब्यारेकको पेट्रोल पम्पमा छ भने होइन? ए ए भाइ बोल्यो रहेछ, भाइ तपाईँ सोचेर रहेछ कि उसले। यिनीहरू फेरि तलको उसमा गएर रहेछ ब्यारेककोमा।
मैले चाहिँ अघि सबजना भनेको यिनीहरू दुईजना उताबाट ढिलो हिँड्यो नि त, फेरि ब्यारेकमा फेरि टेन्सन टाइम लाग्यो केटाहरू।
आइट।
स्लो डाउन ल, चिप्लो छ भने चाहिँ सिग्नल गर्छु।
ल केटा दाइले हल्का फुल्का उस सिकाइरहेको छ केटाहरूलाई, बुझ्यो नि? यो भनेको मुजी हान्दै रे के मा चिकन। यस्तो यस्तो भनेको अगाडि छ छ है छ अगाडि, यसलाई चाहिँ है तेरिका। ल केटा अब चाहिँ लाइनिङमा जान्छौँ होला त्यस्तो विधि। धन्न अलिकति चाहिँ केटाहरू यहाँ रहेछ। अघि नैको केटाहरू त 1 घन्टा अगाडि हो, कौडालो है कहाँ पुग्यो भन्थ्यो, जा जा भन्दैछु के अरे, कहाँ पुग्यो केटाहरू। राइट ल 40। ज्याकेट स्याकेट पनि लगाइसकेका छौँ। र बिचरा हाम्रो एक्जेट बाइक चाहिँ अझै पनि भुरभुर गरेर आएर रहेछ र अघि लास्टमा उस गरेको बाइक यार, त्यसको अलिकति गाह्रै पर्छ जस्तो छ भाइलाई यार, बाइकले गाँड हान्छ जस्तो लाग्छ कि। तर केही छैन मुजी, हामीसँग बोलेर छ चिकन। ल है केटा हामी चाहिँ कौडाँडा बल्ल पुगिसकेको छ, नौ डाँडा चाहिँ। अनि सबैजना लाइनिङमा हिँडिरहेको छ एकदम स्मुथ तरिकाले होइन। अनि यतापट्टिको मौसम पनि बवाल भइरहेको छ यार, कस्तो फगी फगी होइन, फगी भन्नाले हुस्सु मुजी है, इङ्ग्लिस बुझ्दैन अनि। यस अब कतिजना छ यो ग्रुपमा चाहिँ? 1 2 1 2 3 4 5 6 7 8 9 10 11, 11जना हो क्या। 1 2 3 4 5 6 7 8 9 10 11, 11जना छ यहाँ चाहिँ। अगाडि चाहिँ 15जना कि कतिजना छ त्यस्तै। हामी चाहिँ टोटल धन्न धन्न 25जना जस्तो बाइक भयो रहेछ, 25वटा। Not bad, not bad होइन। अनि एउटा ट्रायम्फ छ, अनि दुईटा ए होइन हुन्छ यार हाम्रो यार, उताबाट पनि जोइन हुन्छ। अझै काठमाडौँको टोली त आएकै छैन यार, उनीहरू चाहिँ खोइ कहाँ डाइरेक्ट उता कता बाटामा भेटिन्छ होला। ए बा कहाँ कहाँ जानला?
तपाईँलाई देखेर फर्केको नि।
ए
भाइको रिजल्ट हेरेर आएको, तपाईँलाई देखेर फर्केको।
ल ल ल ल आउनु त ल यार केटाहरू यार, फर्की फर्की मुला ठाउँमा जानु छैन सुरुमा। कहाँ हो घर? कहाँ हो घर? हो यत्तिकै हानौँ है भाइ है बाइकमा है। केटाहरू फेरि सबै अगाडि हिँडेछ कि, अलि झ्याउ हुन्छ। ल को त
अब कहाँ दाइ रिजल्ट हेरेर आएको भर्खरै भाइको।
रिजल्ट फेल भयो
दाइ जस्तो नरहेछ।
ए हो ल ल यार केटा गएको ल, इन्जोय है। यो लेडीमा केटा एक्सिडेन्ट। अँ ल केटा चल्दैछ है त फेरि। फेरि बिचरा भाइहरू फर्की फर्की आएछ है। अब के मुला साग अब बाउ भ्याउन्न मुजी कहाँ भन्न मिल्यो त नि, होइन त नि केटा खिचिदियो। अनि ल केटाहरू सबै अगाडि गइसकेछन्। हामी चाहिँ भर्खरै काँडी कटेर लुम्ले आउँदैछौँ के अरे। एकछिनपछि चाहिँ म बारम्बार यता आउँदाखेरि चाहिँ अरू केही नदेखाए पनि मेरो गाउँ जाने बाटो चाहिँ तिमीहरूलाई सधैँ देखाइरहेको हुन्छ है। त्यो भएर एकचोटि चाहिँ जानैपर्छ है मेरो गाउँ केटा हो, बरु मुस्ताङ सुस्ताङ नगए नि हुन्छ। मेरो गाउँ चाहिँ जाऊ एकचोटि यार, दामी छ। दामी त छैन नढाँटिकन भने यस गाउँ हो, हल्का माया त लाग्छ नि त। म कहिले पनि बसिनँ होइन बस्नलाई चाहिँ, अब गाउँ भनेको गाउँ हो नि त, होइन त नि। मेरो बाजे बजे, मेरो बा अनि मेरो कान्छा बा पनि बस्या हो, माइला बा साइला बा सबै बस्नु भएको हो त्यहाँ है। ल त्यही भएर म चाहिँ बसिनँ कहिले पनि, अब त घरै छैन, त्यही पनि देखाउनु मन लाग्छ त गाउँ भने गाउँ त, लुम्ले माझ गाउँ। यो फेरि के गरेछ भ्यान्छ सुमिन भाइ, यहाँ फेरि के गरेर बसिरहेको छ यहाँ एक्लै? चिलमा आइरहेको छ पछाडि। टेरिका। होइन।
आम्बो, के रे के रे टाइट भएको भए मासला। चिलमा चिलमा। आमा, सुबिन भाइको फेरि यहाँ पारै बेग्लै छ। हट। ल केटा यार, मुजी 12 बजे जस्तो लागिसकेछ मलाई। कहाँ किन किन यार, बिचरा हाम्रो उता बेनीमा खाना भनेको थियो नि त, फोन हानेको हाने छ कि भन्नाले कहाँ पुग्यो यताउता भनेर के, किनकि उनीहरूलाई चाहिँ हामीले त्यही 1 बजे, 12:30, 12 त्यस्तोमा आइपुग्छ भनेको थियौँ। तर त्यही त हो यार केटा हो यार, नेपाली पारा यार त। अनि म चाहिँ मेरो गाउँको जाने बाटो पनि देखाउनै पाएन यार त्यो फोनको चक्करमा त। अनि है भर्खरै मुजी यार, यो मासला बाटोतिर यार यो किराहरू कस्तो ठुल्ठुलो उड्ने यार। भर्खर यो लेफ्ट आँखामा भ्वाक्क लाग्यो के मासला, त्यो मौरी सौरीहरू उड्दो रहेछ कि होइन। अस्ति पनि मौरीले हिजो हो कि क्या, हिजो पनि मलाई अजिङ्गरले, अजिङ्गर मौरी भन्ने हुन्छ नि, यत्रो ठुलोवाला मौरी के, त्यसले मलाई के अरे आवेशको मुखै सुन्नाइदियो त्यो टोकिदिएर। चलाइरहेको रहेछ मुजी त्यो हेलमेटभित्र छिरेर ओठमा कसरी माछा ठुङ्दैछ कुनि थाहा भने मुख यत्रो बनाएर हिँडिरहेको थियो कि हिजो, आज त सन्चो भइसक्यो रहेछ। अनि मेरो पनि भर्खरै मुला सक बी हो कि के यत्रो ठुलो थियो कि ढुङ्गा जस्तै थियो कि ढ्वाङ्ग भएर मुजी उड्यो मासला खाते। त मार्छ कुन दिन यो मुजी मौरी सौरीले। सो गाइस, अहिले चाहिँ हामी नयाँ पुल आइसकेका छौँ र यो गाडी कताबाट छिराएको भ्यान्चो, कता कताबाट छिराइरहेको छ गाडी चाहिँ। अब त्यहाँबाट चाहिँ रप्पु हान्नुपर्ने हुन्छ, किनकि केटाहरूलाई चाहिँ, केटाहरूभन्दा चाहिँ म धेरै नै टाढा भए जस्तो फिल भइरहेको छ होइन। आँखाको नजरमा त हुनु पऱ्यो नि त केटाहरू जे होस् होइन। त्यही भएर अब चाहिँ यसो रप्पु हानेर ऊ सुबिन भाइ ऊ त्यहाँ देखेँ, अरू अरू कहाँ छ कहाँ छ कुन्नि, त्यही भएर अब एक चाहिँ रप्पु हान्नुपर्ने हुन्छ। साला टोकेछ कि क्या यार मासला आँखानिर यार, कस्तो चिलाछ यार। कस्तो चिलाउने अबि होइन होला। फोन आएको आएको गऱ्यो कि त्यो खाना यताउता भनेर। एकजना सुमिन भाइ आउँदैछ, तर जा म आइसकेँ भाइ त। हाय तेरी। 11 जना छ यहाँ। एकजना को थियो यार? एकजना छ है, 11 जना थियो क्या। अँ त नि। ल। यो भ्यान्चो त्यो गियर नदेखेर तनाव भयो त यार, लौडो जस्तो। यस्तै गियरै देखिन्न त। ब्याक। ल सबैजना भेटियो फेरि। गयो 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 माका भोसडा। ए गाउँ यहीँ हो भाइ यार। ल केटा पुरै ग्रुपमा हिँडिरहेको छ यहाँ फेरि। ओए ओए ओए, कसको के खस्यो यार यार। हजुर कसको यो माका भोसडा खसिरहेछ त बे। ओहो झोलामा अट्छ कि अट्दैन यार, बाहिर अटाउँछ होला मेबी, मलाई जहाँसम्म लाग्छ। भित्र त अब त्यस्तै हो, बाहिर अब केही गरेर हाल्न मिल्छ कि। मिल्छ मिल्छ यार, यो चाहिँ यस्तो गरिदिने। कसको माल हो यो यार, थैट। यस्तै हो केटा, अब हाम्रो चाइनिज बाइकहरूको हालत। धन्न रहर त मेटाउँछ के अरे, पाटपुर्जा कता कता खस्छ चाहिँ थाहा हुँदैन कि फेरि। यो भाइलाई थाहै छैन ल। गाह्रो।
मेरो सकले अस्ति लिक भएको थियो, अलिक ढकढक हाने जस्तो त लाग्छ यार, तर लाउनलाई चाहिँ मलाई चाहिँ अलिक के नमिले नमिले जस्तो हुन्छ, जहिले यस्तै हुन्छ माछिमा, कहिले चित्त बुझ्दैन बाइक चलाउनु त। ल केटा, भर्खरै पुरनको फोन आएको थियो कि केटाहरू चाहिँ मालढुङ्गामा पुग्यो अरे, उनीहरू पनि कुर्दै कुर्दै गएको, नत्र जाने भए त अघि नै पुग्थ्यो बेनी होइन। अनि मैले नि कुर नि त भनिदिएँ, अब के भन्दा अब यहाँ हामी 15-20 मिनट त लाग्छ, धेरै लाग्दैन नि त। ओइ के हो यो लाम्टो, के भयो यहाँ? ए अब किन ढुक्क हो के भाइ यार, मलाई कस्तो गाडीमा हाल्ने हो भ्यान्चो।
यो नट तपाईँको क्लिप थिएन नि त।
वासर हाल्नुपर्छ। अब हामी डाइरेक्ट काहीँ पनि नरोकौँ, डाइरेक्ट मालढुङ्गा जाऊँ है। केटाहरू त्यहाँ कुरेर के, अब यहाँबाट 15-20 मिनटमा पुगिहाल्छ नि। त्यो उस त केही त हुन्न त्यहाँ। यो जाम जाम भाइ, डाइरेक्ट मालढुङ्गा है। मालढुङ्गामा केटाहरू छ रे, त्यही सँगै जाने अब। अनि खाना खाने ठाउँमा वासर सासर हालेर जिप्टाइ हालेर हुन्छ कसरी अड्काम्ला। फोटो खिच्दा हिरो देखिनु परेन बाइक होइन। माछिकन के हो यता नि पाल। आदित्य भाइ, हामी यहाँ कुस्मा पुग्न लाग्यो, अब 15-20 मिनटमा मालढुङ्गा पुग्छ। त कता हो? ल मालढुङ्गामा आइज नि त, सबैजना त्यहीँबाट जाने। ल हिँडिहाल केटाहरू, आधी केटाहरू त्यहीँ छ। ल। ल त चल्दिस फेरि बिच। केटाहरू चाहिँ यहाँनिर पुगेछ। आम्बो, गाडी पनि पछि पछि आइरहेको रहेछ। यो माछिकन होइन यार, अगाडिको पाङ्रा केही न केही त भएछ यार, महाकसम यार, ढाँटे होइन यार केटा हो यार। अगाडिको पाङ्रालाई म चाहिँ केही न केही रोग लाग्यो मेरो यार। यस्तो यस्तो गर्दा नि औडा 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 फेरि भाइब छान्दैछ के। ल कुस्मा पुग्यो है त केटा हो। हुन त अहिले अफरोडमा गएपछि त बाल लाग्दैन, यस्तो हाइवेमा फेरि एकदम बाल लाग्छ कि यो मुजी बाइक माछिकन। अफरोडमा त जस्तो सुकै भयो नि मतलब हुन्न, हाइवेमा त माछा कस्तो करै पाउँदैन यार चलाउन नै यार। राइट। सो गाइस, फाइनली हामी मालढुङ्गा आइसकेका छौँ र केटाहरू सबै यहीँ नै छ। यो मासला अगाडिको मुजी तिरपट भयो है के हो यार, बेरिङ गयो है के हो, यस्तो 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 हुन्छ। अलिकति ठिक छैन अगाडिको उसको पारा यार। केटाहरू चाहिँ यतै कतै छ। ओ मामा रहेछ यहाँ फेरि, माका डग्स। हेर त बिहान्चो। हट। केटाहरू उहाँ अगाडि रहेछ है, केटाहरू चाहिँ उहाँ अगाडि रहेछ। उफ, गाह्रो। हट।
ल केटा, फाइनली हल्का फुल्का चेकिङ सेकिङ पनि भइसक्यो अरे हाम्रो यहाँ चाहिँ। अब चाहिँ भागिहाल्नुपर्छ, यहाँ धेरै बस्नुहुन्न, जति धेरै बस्यो उति। ओए हिँड, ओए जाम जाम जाम, ओ हिँडौँ हिँडौँ हिँडौँ, उता उता कुरा, उता उता कुराउँ कि केटाहरू त्यहाँ। ल केटा हो, चल्दिस है तेरिका। ए के भयो, के गरिरहेछ बे? ल केटा हो, चल्दिस। भ्यान छ सुमिन भाइको मुजी लाइसेन्स नै छैन, बिल बुक नै छैन, चिकन ल्याङ हानिदिएर आएको के? के र बिल बुक कहाँ कहाँ मुन्टा रे? पछाडि कहाँ? काठमाडौँको पुरान। ल जाम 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 जाम।
गाडी ड्राइभरलाई चिन्दैन।
ड्राइभर छोड्दै भाइ।
उहाँ भाइले फोटो खिच्दै गाडी भएन, अघि नै भिडियो बनाऊँ भन्दा अन्त भागिदियो सबै यार।
बनाम्ला नि, के छ र?
यो बाटो राम्रो हो कि?
म हल्का बढी बोल्दैन हो के? आम्बो नसक्दो छ त यो त फेरि। ए आमा, जाम जाम।
ट्राफिक त त्यहीबाट हेर्नु त, त्यसरी उभिरहेको थियो, हेर्नु त्योहरू।
ए यो दादाहरू बाल भएन यिनीहरूलाई। यिनीहरू म चाहिँ टिकटकमा आउँछ क्या, म चाहिँ ढ्याउ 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 गर्दै आउँछ। ए मुन्टिन्छ यार, अब अहिले कहाँ भ्ल्याट त हुन्छ है। किन के भाइ यार, किन? ए आमा, रन माइकलको नातिहरू हेर त यहाँ, हरिविजयको दुईजनाको चोर बाख्राहरू। हिँड हिँड साथी, आउँछ बोकेर। जाम जाम भाइ। स्टार्टै नभयो जस्तो छ फेरि यार। तनावै तनाव छ केटाहरूको फेरि, कहिले कसको के भछ, कहिले कसको के भछ। हैत्तेरिका। गाह्रो। भयो क्या स्टार्ट? ए कहाँ गयो केटाहरू फेरि मुनतिर? स्टार्ट गर्न गयो फेरि। उफ। भयो क्या? भएछ। जाम जाम। आइट! माका भोसडा। भाइको फेरि स्टार्टै नभएछ, हट।
ल केटा, फेरि भर्खर हाम्रो आदित्य भाइको पनि फोन आइसकेको छ। मुलालाई मालढुङ्गा बोलाएको, केटाहरू यता बसिसकेको छ। ओ my God, यहाँ बल्ल जम्का भएछ त। ओए रन my God. Direct खाना खाने ठाउँ। हेर त, हेर हेर, देशको हालत यस्तो छ यार, युवाहरूको हालत त तेरिका।
So is a bad boy.
Cut in 4K.
Cut in 8K होला नि।
त्यही हो भाइ यार, नेपाली टाइम लास्टमा है। चेकिङ कहिले के भयो, कहिले के भयो। यहाँ चेकिङ गरेन तिमीलाई त है? मलाई ल्याङ गरिरहेको फेरि। बिलबुक खोइरे के कागज थियो, मान्दै नमानेर म हल्का बोलिदिइहालेँ, उसलाई इगो हर्ट भइदिइहाल्यो। ऊ यहीँ के।
लाइनअपमा होला नि त।
अब त ढुक्क। आमामामामा। ए आम्बो।
यसको श्रेय चाहिँ फेरि पुरै हाम्रो दादालाई जान्छ है।
के को श्रेय?
गर्दाखेरि हामी सबै
होइन, यसलाई भरे गाली खाँदैन नि मैले हो भाइ।
होइन, होइन। तर सबैजना बुझ, हामी नै आनन्द आयो दादा।
हो, ठिक छ नि त। अनि त्यही भयो क्या, यस्तै छ माचिकन केटाहरूको बाइक बनाउनै पर्यो।
ए, बाइक बनाएर आएको?
अनि दुईटा बाइक बनाएको नि अनि।
अनि उता मुग्लिनमा आएको भन्नेहरू?
अँ?
मुग्लिनतिर आएको भनेकोहरू?
खोइ तिनीहरू त कहाँ छ, कहाँ छ कुन्नि? एउटा भाइ उ यहाँ आदित्य भाइ त आयो क्यारे, अब खोइ।
ल, ल, जाम अब हामी।
जाम, जाम, अब डाइरेक्ट खाना खाने ठाउँमा। अँ? हँ? ऊ आयो अर्को ऊ। हाम्रो आदित्य भाइ चाहिँ आइसकेको छ यताबाट फेरि पुरै रफ्तारमा। ओहो, यस्तो देखिँदो रहेछ डर्ट बाइकहरू भयो भने। हेर्दै हिरो भएर आएको छ यो त पुरै। कति ढिलो आएको जस्तो नि भाइ यार, म चाहिँ। पुरै फर्ममा। हिँडौँ, हिँडौँ भयो। हिँडौँ ल। जाम दाइ, जाम, जाम, जाम खाना खाने ठाउँमा। जाम, जाम, जाम। जाम भाइ। अब भात खाने मुला। अब भात खाने सुरुमा हिँड अब, महाकाड। लगडा चल्दैछ है त। ओए, ड्याम। आमामामा, हो कि क्या हो माछ? ए, रन्डी रना गर्न सुरु गर्यो यार, यार। खै त अब चाहिँ अगाडि अगाडि हिँडौँ केटा, धेरै पछाडि हिँड्यो। जस पछाडि हाम्रो जिप पनि छ क्या, लास्टमा चाहिँ उनीहरूले उस गर्दै ल्याउँछ, केही भयो भने, प्रब्लमहरू भयो भने। सबको आफ्नो पारा छ यता फेरि। ऊ हेर्दै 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 उहिले हान्न खोजिरहेको छ। अगाडि पो रहेछ उग्रवादीहरू त यार। यसको बाइक चाहिँ हल्का सन्चो छैन यो भाइ, हाम्रो भाइको चाहिँ। यता फेरि आफ्नै दुनियाँ छ ओ। वाउ! अगाडि फेरि हाम्रो मनिष, आमामा, एन्टिक एक्स मनिष, आम्बो। कडा छ त हौ, आम्बो, यो के भन्छ रे? कोल्याब त, हँ? मनिषले पुरा एन्टिक ग्यालेरीसँग कोल्याब गरेछ केटा। अगाडि चाहिँ टी सर्ट देख्न सक्छ यहाँ। आमामा। हो कि? ओए रहन माथि। मनिषको उसबाट पो उठ्दो रहेछ त मुला, यो के भन्छ रे? पानी सानी साला मुखसम्मै पऱ्यो यार, क्यामेरामा नि पऱ्यो कि क्या हो? छट। ल केटा, बाइकमा प्रब्लम के छ पत्ता लाग्यो मैले माचिकन लास्टमा। अगाडिको सकको यो छेउछेउको लुज भएछ कि क्या हो, डेन्जर ढक हानिरहेको छ यार, ढक कि ढक माचिकन। त्यो अफरोडमा चाहिँ हल्का खल्टाङ खुल्टुङमा पर्ने बित्तिकै ढक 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 गरे हो क्या। यो चाहिँ हाम्रो बुद्धि र रोहनले अब कसरी हुन्छ बनाउँछ। ल केटा, हामी चाहिँ धन्न धन्न पुग्न लाग्यौँ बेनी। We are almost there, almost. अस्ति नै यस्तैमा हो क्या, चुतियापा गर्दाखेरि लडेको थाहा छ होला नि म डोल्पा जाँदाखेरि। छ्या। यो म चाहिँ ढकढक भएको छ के।
ए फेरि अफ भयो झ्याप्प। ल केटा बेनी आइपुग्यो। आज हाम्रो खानपिन प्रोग्राम हुन्छ। लामा के हो भन्नेमा लामा होइन, ढक गरेछ यार अगाडि यार। ओए लामटो छ। बवाल ढक हाने अगाडि। ए, यस्तो नै रहेछ। अगाडि जाऊँ है त ल। केटाहरूलाई फेरि थाहै छैन कि लोकेसन कहाँनिर हो। ल केटा, लोकेसन चाहिँ हाम्रो लामा भान्साघरमा हो। ए पछाडि बस। पार्किङ चाहिँ उता गर्ने, उता पार्किङ। पार्किङ उता भित्र, उता भित्र पार्किङ चाहिँ। यहाँ पार्किङ यहाँ गर्ने हो क्या साथी? यहाँ भित्र। ए भित्रै भित्रै हाल्यो नि भयो भाइ। ल आइपुग्यो लामा भान्सा घर। मेरो चाहिँ यहीँ राख्नुपर्छ यार। भित्र नि मिल्छ र भित्र नि। केटा। ए भित्रै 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 भित्रै। ए भ्यान छ भित्र है, भित्रै। ओ प्रज्वल भाइ भित्रै क्या भित्रै। ल केटा आइपुग्यो। ल केटा अहिले चाहिँ 12 बजेर 53 मिनट गइसकेछ। अब त्यही त अब ग्रुपमा हल्का ढिलो भइहाल्छ, यस्तै हो ढिलो सिलो भन्ने कुरा। त्यसो हामी चाहिँ आइसकेको छौँ लामा भान्सा घरमा। यहाँ चाहिँ अब कतिजना रहेछ अब ठ्याक्क थाहा हुन्छ होइन, होइन साथी?
पछाडिको ग्रुपमा कतिजना भन न राइडरहरू, बाइक राइडर कतिजना पछाडि तिम्रो ग्रुपमा?
कहाँ पछाडिको? ए हामीसँग त 11 12 12 12
11, पहिलाको 9 दुना 18 र 12 कति भयो? ठ्याक्कै 30 पुग्यो।
30।
अनि गाडीमा 1 बजे 33।
काठमाडौँको चाहिँ काठमाडौँ कतिजना हो?
काठमाडौँको आउँदैछ। यतैबाट जाने।
ल केटा यतापट्टि पनि रहेछ पार्किङ, यहीँको पार्किङ हो त है? थाहा थिएन, सधैँ उता राख्ने बानी। ल केटा यहाँनिर है हाम्रो मेन भनेको अब ठुलो गाडी कहाँनिर छ भन्ने कुरा हो कि। एउटा ठुलो गाडी नै आउँछ कि दाइ, बोलेरो होइन राखिदिनु भने थाहा छैन कि उनीहरूलाई कहाँनिर ठ्याक्क हो। एउटा बोलेरो आउँछ।
एकजना बस्नु भयो।
हो
नम्बर
हो। ए कहाँ सकिएछ भाइ, स्टार्टिङ लाइभ त बवाल हो, सकियो यसरी भने त बे यसले त यार।
स्टार्टिङमा सुरु बवाल भइसक्यो नि त।
ए हो, ए हो होइन होला। ल केटा गर्मी चाहिँ लास्टै छ, जाम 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 जाम, खाना पस्काउँदै गर्छ खाना। हेलो भाइ यार के छ? ओ वाकी टकी हो यहाँ पनि, आम्बो गर्छ क्या। ल केटा फाइनली आइपुग्यो है त। अँ भाइ यार धेरै नै आराम भयो यार, आराम भन्दा नि हो। के भयो साथी, के आएको थियो? गाडी जाने ठाउँ छैन रे।
खाजा के खाजा?
अँ त नि खाजा खुरात, अक्सिजन, हावा, स्मोक भनिदिने हो। भे पफ, जेमिनी, कोकोनट आइसक्रिम।
जम्मा
होइन साथी के न के गरेर मगाउँला नि।
जम्मा 3 पिस छ। एउटा तिमीलाई म्याङ्गो भन्यो, यसलाई चक्लेटमा कफी अनि मलाई पर्पल बेड।
ए साथी ए ए सक्यो।
सक्को।
ल ल ल ल खाना उस गरेर गरौँ केटा हो यार। यस
3 पिस पठाइदियो रहेछ।
ए हो लामो 3 पिस कहाँ झुन्डाउने साथी, मुखमा कि घाँटीमा कि कहाँ? अनि पार्किङको व्यवस्था चाहिँ एकदम ठुलो रहेछ है।
अगाडिबाट है,
अँ यहाँ धेरै छ नि त।
एक महिना चलिहाल्छ, ढुक्क भइहाल्छ।
त्यो त हो, एक महिनासम्म त कसो नआउला र होइन, आफै भने नि बनाउने नि।
यहाँ चाहिँ यसो आएको थियो क्या पहिला।
आम्बो होइन होला यस्तो त, आम्बो एन्टिक एक्स मनिश्री है केटा हो। सबैजना अब खानपिन प्रोग्राम हुन्छ यहाँ। है तेरिका। आम्बो है तेरिका। आम्बो पुग्यो है पुग्यो, आम्बो होइन होला। है तेरिका, हामीसँग यहाँ अब के बोल्ने है। यहाँ पुरै सबैजना भातको वेटिङमा छ। यता यता त्यता यता ऊ त्यता फेरि उता पनि छ। अब सबै भातको वेटिङमा। उहाँ चाहिँ एक्लै छ फेरि। आम्बो को हो? सब भातको वेटिङमा। भात यता आइसकेको छ। पुरै त्यो मुला के भन्छ अरे, घिउ पनि पुरै बाल्टिनमा ल्या। ओ my God. यसले कुरो हेरेको हेरेर मलाई आएन भनेर केटा। यता पनि आइसकेको छ केटाहरूलाई होइन। आम्बो पन्जी भाइ मुजी खा चिकन। यता पनि आइसकेको छ फेरि। ओ ड्याम, यहाँ चाहिँ बेनीको वान अफ the best रे है ठाउँ के खाना खानलाई। पहिला नै आएको त। कहाँ जाँदा रे? मुस्ताङ जाँदाखेरि। दोर्पाता जाँदै नै आएको। यता भातै आयो फेरि। के छ, के भन्छ रे प्यासेन्जर?
मजा आइरहेछ, आनन्द ढाड।
बेजती है त तेरिका।
बिग्रेर हो क्या बाइक साँच्चीकै?
चिकन मुजी बनाउने भए पो बिग्रिन्न त मुजी।
खाइदिउँ, खाइदिउँ।
खाइदिउँ खाइदिउँ। लगेर पत्थर सरलाई पनि हालिदिइसकेको छ यहाँ बहिनीले। सर हजुरलाई भन्दाखेरि त गमक्क भएको मुजी। ओहो ल ल ल हालिदियो हालिदियो ल खाइदियो। उता पनि ल्याइदिनु ल सब ठाउँमा। यहाँ दुईवटा पापड रहेछ कि त्यही भएर आयो। अनि तेरो पनि दुईवटा छ क्या? ओ खाइदिउँ खाइदिउँ खाइदिउँ। ल केटा खाएर आउँछ है त। यता चाहिँ हाम्रो पुरानो साथीले कहिले चिकनको मासु खान नपाए जसरी खाइरहेको छ। ल्याम्ब के ल्याम्ब मिठो छ साथी।
मेरो भागको
ल केटा यो सबैजनाले लगभग लगभग खाइसकेको छ खाना। ए यहाँ त डह्रो दिइरहेको छ आम्बो। थपेनौ भाइ भात? ए, तिनचोटि? ए माका ल ठिक छ ठिक छ ठिक छ। यता त त्यो भाइ त ढलिरहेको छ त्यहाँ भात खाने हेर्दा। ए लामो के हो यो? ए अन my God. खाइस् भात भाइ? हँ? ढुक्क हुने होइन? कस्तो भइरहेछ त?
आनन्द।
ल ठिक छ, आनन्द हुनुपर्छ। यता पनि अहिले दाबिरहेको छ फेरि। उतातिर त छुट्टै दुनियाँ भइरहेछ बिचरा बुद्धिको। हेर त केटा हो, बुद्धिको छुट्टै दुनियाँ छ यार बिचरा। अच्छा। ल केटा अब चाहिँ पैसा तिर्ने बेला आइसकेको छ। हाम्रो चाहिँ टोटल यहाँको खाना चाहिँ यहाँ दाइले नै भन्नुहुन्छ के कति भयो भनेर होइन। त्यसो हाम्रो ग्रुप भयो भनेर हल्का डिस्काउन्ट पनि गरिदिनु भएको छ। खास चाहिँ यहाँ लामा उसमा चाहिँ माथिबाट आउने चाहिँ होइन, फर्स्ट टाइम म तलबाट आएको, माथिबाट चाहिँ खासै आउँदैन। दिदी कति भयो हाम्रो? यताबाट हो खास आउने चाहिँ। र बिल चाहिँ हामीलाई चाहिँ त्यो अर्कोवाला बिल चाहिँदैन, यस्तोवाला बिल भए पनि हुन्छ मलाई होइन। त्यही भएर चाहिँ के छ भाइ माकडस आउने भाइ। अनि हाम्रो चाहिँ यहाँको टोटल बिल आएको छ 21,200। त्यसमा पनि अझै कति धेरै पानीहरू अनि त्यो के अरे कोक सोकहरू के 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 चाहिँ डिस्काउन्ट गरिदिएको। चिसो कोक सोक त होइन होला, चिसो पानी एक्स्ट्रा कति धेरै थियो। त्यसो 21,200। अनि हाम्रो खाना चाहिँ कतिवटा भयो भने चाहिँ यहाँ 37 प्लस 5 भनेको कति, 42वटा खाना, पानीको चाहिँ 20वटाको मात्रै जोड्दै भनेपछि 21,200, जुन चाहिँ एकदम सस्तो गरिदिनु भयो। खाना पनि एकदमै मिठो थियो। अनि प्लस रस सस यता के छ यो माथिबाट पुरा सेक्कुमा खिचिरहेको त्यही हो केटा, यो चाहिँ राखिराख्नुपर्छ क्या। अब केटाहरूसँग उठाउनु त्यस्तै हो। अब लास्टमा मेरो कति उस भनेर टोटल कति जति गयो त नि भनेर थाहा पाउनको लागि त्यो चाहिँ खिच्नु मलाई चाहिँ थाहा हुनु पऱ्यो नि त कति कति सक्यो भनेर चाहिँ, त्यही भएर राखेको। अन्त त्यहाँ बिचरा बुद्धिले त्यहीँ म चाहिँ किडन्याप हान्दैछ यार बुद्धि र रोहनलाई त। आम्बो।
खाना त खायो होला नि त।
अँ खायो भाइ। त खाएन र यिनीहरूले?
खाइसक्यो।
ए खायो है दुईजनाले है। ए भ्यान्छ तर त खानै खाइदिन्न कि फेरि।
ल ठिक छ केटा, अब एकछिनमा टप्पो हान्नुपर्छ। अस्ति नै भ्लग खिचेको थिएँ मैले, भाइले गुनासो गरेर भ्लग आएन भनेर होइन। अब अर्कोचोटि भेट्दा चाहिँ त्यो भ्लग आउँछ, यो भ्लग चाहिँ पछि आउँछ होइन। Bye bye. Chicken भयो बाबु, भात लगाइ क्या हो?
पुरानो चार्ज कस्तो अरे त?
अनि उता त हेर्न, त्यो भाइ त फेरि गेमै खेलिदिइसकेछ, त्यो त माकाड पुरै गेम खेलेर बसेछ यार। यो त फेरि अर्कै दुनियाँमा छ, यता अर्कै दुनियाँमा त।
एक दिन लाउँछ चार्ज हुनु।
ए प्यासेन्जर बुद्धि कहाँ हरायो फेरि यार। ए हेरिस् मेरो, यो त चिल मेरो हेरिस् भयो नि साँच्चै, मेरो बाइक भयो नि। लामो चलाउन ढ्याक ढ्याक हानिरहेछ। कुन चाहिँ हो त्यो ढ्याक कि ढ्याक हाने माछीको? ए तिम्रो मेरो नि हावा चेक गरिस्, मेरो घटाउनु पर्छ होला। अँ मेरो घटा। अनि अघिको झुप्रो खसेको चाहिँ भाइको नै हो है, हालिदियो नि है। मैले माछीको यस्तो उडाएर आएको भए धन्न खिचिदिएको, यस्तै माछीकन बचाएर पैसा।
पाटपुर्जा हराउँदै हराउँदै
पाटपुर्जा हराएर केही भएन, मान्छे हराउनु भएन। मिङ भाइ कस्तो भइरहेछ? स्टार्टअप भएको भएछ। ए मा स्टार्टअप भएको भयो भएर होइन कि लामो यहाँ सुन्ने यहाँ के भने बुद्धि के गर्यो रे? हल्का रेस बढाउ रे। कस्तो भएछ त बाबु? बेनी नि फर्स्ट टाइम ए आएको किन?
त्यहाँ तल नोरिन भन्दाखेरि।
ए कस्तो भइरहेछ त बोलेरोमा एक्सप्रेस? बवाल मिठो। आदित्य भाइले यहाँ बम बारुद ल्याए जस्तो छ है, गिफ्ट ल्याइदिन्छु भन्छ त माकुडक। त आउनु नै गिफ्ट हो त भाइ मुला, होइन र? ओए झोलामा छ झब्स। ओए रहन म त के झिकेले मास के जुत्ता
होइन, के ल्याइदिएको हुम्लो?
पफमा चिकन कुन फ्लेभर हो? ओए रहन म त पिच म्याङ्गो वाटरमेलन सही हो। Thank you भाइ यार।
बेनीकुसमा बागलुङमा कोहीसँग होइन है फेरि। साँच्ची हो।
पफको नाम पनि भनिदेऊ नि त।
पफ store.np, Instagram Aditya KC07मा contact गरेर केटा चाहिएको
है। इन्स्टाग्राम भरे उसमा हाल्नुपर्छ भाइ, यो भ्लग त कहिले आउँछ कहिले ब्रोडकास्टमा हालिदिने।
हुन्छ दाइ,
भर्खरै हालिदिउँ ब्रोडकास्टमा एउटा बनाएर।
हुन्छ दाइ।
ल है त। ल केटा हो, यहाँ फेरि हाम्रो यहाँ हल्का रेस्क्यु प्रोग्राम चलिरहेको छ यता। अघि बिचरा माल ढुङ्गामा अरू सब माल हेर्दै थिए भने यहाँ ऊ चाहिँ पुरै फर्काएर पुरै यो नि ढुस भयो नि रेक्टिफायर गएको, यो पनि ढुस भयो नि रेक्टिफायर गएको हो कि चार्ज नल्यायो कि रेक्टिफायरले।
रेक्टिफायर त ढुसै हो, नत्र यत्रो कुद्दा त चार्ज हुनुपर्ने।
छोड्दै अब अहिलेलाई भयो क्या रे, अब जति टिक्छ टिक्छ भरेर दियो उता चार्ज गराइदिउँला क्या होइन। ल केटा त्यही हो कुरा याद राख, यहाँ ब्याट्री हालेछ भरे फेर्नुपर्छ भनेर। माकाडक्स। ल अब चाहिँ सबैजना चल्दैछ, अब चाहिँ हामी धेरै ठाउँमा रोक्दैनौँ। अब हाम्रो नेक्स्ट डेस्टिनेसन हुन्छ रोप्से झर्ना होइन। सो गइरहेको ठाउँ हो, तर कतिपय केटाहरू फर्स्ट टाइम पनि आएको छन् र फेरि ग्रुपमा छुट्टै रमाइलो हुन्छ, त्यही भएर हामी रोप्से झर्ना गएर रोक्छौँ राइट। यो चाहिँ मायाको चिनो रे हाम्रो यहाँ भाइको तर्फबाट होइन, तिम्रो तर्फबाट कि होटलको तर्फबाट?
होटल लामा बुदाको तर्फबाट। लामा फ्यामिली हो, लामा
हो लामा फ्यामिलीबाट। ल देऊ नि त भाइ यार, म झोलामा झुन्डाउँछु एउटा। ल साथी एउटा झोलामा झुन्डाउ।
बाइकमा झोलामा।
झोलामा स्टिकर पनि छ है। तिमीहरू पनि आउनु मन छ भने चाहिँ लामा रेस्टुरेन्ट बेनी एकदम राम्रो छ है, आउनु होला। यहाँ भिजिटिङ कार्ड पनि राखेको छ साथी, चाहिन्छ कहिले काहीँ होइन। यता देखाइदिउ छ्याक्क होइन। ग्रुपमा आउँदाखेरि मिठो डिस्काउन्ट पनि हुन्छ है केटा हो। अनि पार्किङको पनि ठुलो व्यवस्था छ होइन।
एकदम तपाईँहरूकै लागि।
यस बाई बाई। ल केटा अब चाहिँ चल्दैछ के अरे, यस मिठो खानपिन भइहाल्यो के अरे। अनि भर्खरै हाम्रो काठमाडौँको टोली पनि आइसकेको छ, 5जना जति चाहिँ, अरूहरू त हिजो नै आइसकेको के अरे होइन। काठमाडौँको चाहिँ हल्का हराएको छ कि अघि, त्यो भएर हल्का ढिलो भयो। अनि केटाहरू ल अब हिँडौँ हिँडौँ हिँडौँ, सबै पेट्रोलतिर हाल्न जाऊँ।
अनि यहाँ अब बाइक त त्यही हो केटा, अब जति बनायो नि बनाएको बनाइ गर्नुपर्छ होइन, बाटो बाटो बनाउँदै हिँड्ने, अब के गर्नु त है। ल केटा चल्दैछ अब। हट महाकालक्स। अब पेट्रोल हालौँ यहाँ, अनि चल्दैछ हानिहाल्नुपर्छ है। लाइनमा छ त केटाहरू त पेट्रोल हाल्यो भन्थ्यो त सबैजनाले यार। अह फेस। ओहो भिडभाड छ यहाँ। ल केटा अब मेरो बाइकमा चाहिँ कति लिटर खाएको छ त पोखराबाट यहाँसम्म है? कहाँनिर हो? 2 लिटर भयो भयो रे, भयो। ओहो ठ्याक्क 2.5 जस्तो भयो रहेछ, 2.4। ओहो ओहो 50 रुपियाँको पेट्रोल छ खस्यो यार केटा हो। कति खाएर रहेछ तिम्रो?
बिहान फुल हालेको हो, 800 को गयो अहिले।
800 भन्नाले कतिको खाएको छ?
त्यति नै गयो,
800, 480 छ साथी, 480। ए म त 800 400। ए ल केटा हो, 2.5 लिटर जस्तो खाएर रहेछ मेरो बाइकले चाहिँ, धेरै राम्रो हो त्यो भनेको त। उसकोले चाहिँ 800 रुपियाँको खाएको छ भने मेरो 400 समथिङ होइन, ठ्याक्क डबल खाएको छ। राम्रो दियो रहेछ माइलेज चाहिँ। पेट्रोल हालेर दिउँ न ल, अनि भागिहालौँ है। अब त नबस। उहाँ दुईजना जस्तो छ, उनीहरू चाहिँ भात खान आउँछ है। ठ्याक्क काठमाडौँको आएको छ, गाडी बाइक झार्दै थियो क्या।
गोप्रोको एङ्गल चेन्ज गर्छु ल म।
होइन होला दाइ, यो एङ्गल त मलाई अनि मैले देख्दिनँ नि त दाइ, अनि कसरी अफ गर्नु त यसलाई?
होइन हो र?
अँ हुन त हो दाइ, अब एङ्गल त हो, अन छ कि अफ छ केही थाहा हुँदैन।
यो एङ्गल राम्रो आउँछ नि। हो र?
अँ तर यो सही छ क्या, इजी छ साथी यार। अहिले नेपालमा पनि पाउँदो रहेछ नि दाइ।
रामको छ नि।
ए उसको नेपालको हो? भाइले किने हो, मैले भाइको देखेर किने खास। ठ्याक्क उसले सुरुमै किनेको होला।
एसए पुनको देखेर किने।
ओए हो, एसएको त अब चाहिँ डाइरेक्ट भाइ रूप्चे झर्नामा।
एसए पुनको पनि छ नि।
अँ रूप्चे झर्ना डाइरेक्ट। अँ ओ यहाँ स्टन्ट देखाउनु लाग्यो यता। ओहो आम्बो नसक्दो। ल जाम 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 जाम। अब त हान्ने हो मा साथी, हानिदियो माछी। अब यहाँ केही हुनसक्छ है। अब चाहिँ अब लगेर फाइनल। अब त हानिदिने। के हो त्यो गोप्रो? ए यस्तोवाला हो, अघि त पुरा बाङ्गो थियो हो गोप्रो। ए जाम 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 जाम। अब उड्ने है केटा, अब चाहिँ जामो जामो। ओहो आम्बो आम्बो दामी छ भाइ यार। ल चल्लिस केटा हो।